मुलुककै आर्थिक नगरी र औद्योगिक राजधानीका नामले परिचित वीरगंज शहरसँगै पर्साको परिचय बनेको पारसनाथ महादेव मन्दिरको परिचय मेटिँदै गएको छ। इतिहासविद स्वर्गीय बाबुराम आचार्यद्वारा लिखित पुस्तकमा पारसनाथ महादेव मन्दिरकै नामबाट पर्सा जिल्लाको नामाकरण भएको उल्लेख गरिएको छ। 1200 वर्ष पुरानो इतिहास बोकेको मन्दिर यो हो।
यो कहिलेदेखि बनेको त्यो पक्कै मलाई थाहा छैन। यस्तै गाउँमा भन्छन् 1000 2000 वर्ष भयो, 1200 वर्ष भयो, 1300 वर्ष भयो, त्यति मात्रै बनाएको अर्थमा मैले सुनेको छु। र यो मन्दिर बनाएको भननाथ बाबाले नै हो र उहाँको यहाँ समाधि पनि छ। र त्यस पछाडि हाम्रो यो 2021 सालमा जब भूमि प्रशासन लागू भयो, यो मठ गुठीमा गयो र त्यस पछाडि यसको देखरेख केही पनि भएन।
कस्तो अचम्म, जिल्लाकै नाम दिने मन्दिर आफ्नै नाम र अस्तित्व जोगाउन नसक्ने बन्दैछ। मन्दिरको जीर्णोद्धारसम्म भएको छैन। ऐतिहासिक मन्दिरको अस्तित्व हराउला कि भन्ने चिन्ता गर्छन् मन्दिरका पुजारी सुदामा मिश्र।
उही महन्तजीले यो मन्दिर बनाउनु भएको छ, पोखरा बनाउनु भएछ, बगैँचा लगाउनु भएछ। अब बढ्दा बढ्दै यो मान्छे बढ्दै गयो, सबको हातमा अलिअलि जमिन गर्दा गर्दै गर्दा गर्दै अलिकति बाँच्यो जमिन।
तर जीवित छ अहिले।
250 350 बिघा जति थियो।
भानुनाथ बाबा मधुकर जंगल अर्थात मौवन गाविसमा ठूलो चट्टानमा तपस्या गर्थे। एक दिन मकवानपुरे राजा शिकार खेल्न जाँदा बाबाबाट प्रभावित भई बाबालाई 1750 बिघा जंगल पारसनाथ मन्दिरको नाममा दिएको किंवदन्ती छ। यो जग्गामा उब्जेको अन्न पनि राज्यलाई तिर्नु पर्दैनथ्यो। पछि 2200 र 2400 राज्य हुँदा तत्कालीन पाल्पाली राजा मणिक सेनले महुवन घोडा सहनको विश्रामपुर ग्राम लोहियार मठ र चिन्तामनपुरमा पारसनाथ मन्दिर निर्माण गरेका थिए। सुगौली सन्धि पश्चात महुवन मन्दिर बाहेकका 3 मन्दिर भारतको बिहार राज्यमा परेको छ। लामो इतिहास बोकेको मन्दिरको 1750 बिघा क्षेत्रफल घटेर 90 बिघामा सीमित भएको छ। मन्दिरको पौराणिक तथा ऐतिहासिक पाटोमा पुरातात्विक विभागको मौनताका कारण मन्दिरको आयु र इतिहास दुवै अन्यलमा छ। वीरगंज स्थित गुठी संस्थाका कर्मचारीको भनाई यस्तो छ।
हामीले भन्न त भनेका थियौँ, तर उहाँहरूले पनि इन्ट्रेस्ट लिनु भएन।
कतिको के के गर्नुभएछ?
र मुख्य काम के छ भने हामीले पनि इन्ट्रेस्ट लिएनौँ। यो इन्ट्रेस्ट नलिनुको कारण यो गुठी अधीनस्थ भयो, अब गुठीले केही न केही गर्ला भनेर हामीले चुप लागेर बस्यौँ। अब अहिले आएर हामी हेरिराखेका छौँ, गुठीले पनि केही गरिराखेको छ, जस्तै यो मर्मतको कामहरू गरिराखेका छौँ।
पुरातात्विक मन्दिरको मर्मत सम्भारमा गुठी संस्थानबाट केही काम भएका छन्। 1200 वर्ष पुरानो इतिहास बोकेको र जिल्लाकै नामाकरणसँग जोडिएको मन्दिर संरक्षणबारे न कतैबाट पहल भएको छ, न त मन्दिरका इतिहासबारे अध्ययन नै गरिएको छ। एउटा ऐतिहासिक पुरातात्विक सम्पदा मर्मत सम्भार तथा जीर्णोद्धारको अभावमा केवल खण्डहरमा परिणत भइरहेको छ। जिल्लाको पहिचान समेतको मूल आधार यसरी नामेट अवस्थामा पुग्नु सर्वथा दुखद पक्ष हो। वीरगंजबाट क्यामेरा पर्सन प्रणय शाहको साथमा राजु श्रेष्ठको रिपोर्ट।